नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई। आज हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा एउटै विषय चर्चा प्रतिनिधित्व गर्न लागिरहेछौँ। विषय चाहिँ के छ भने गत 10 मेको दिन डिआरसीमा हामी प्रधानमन्त्री आवास योजनाको काम 2023देखि नै उहाँहरूले एप्लिकेसन गरेको छ र त्यो के अरे हाम्रा जो भुक्तभोगी छ उनीहरूकोबाट हामीलाई गुनासो आएपछि हाम्रो उपसभापति भाइस प्रेसिडेन्ट वाङदीज्यूले नै यो विषयमा धेरै कुरो धेरै अगाडिदेखि हामीलाई कुरो राखेको थियो। हामी गयौँ। गएपछि आज चाहिँ हामीले किन अचानक यो एउटा प्रेस विज्ञप्ति गर्नु पऱ्यो भन्दा चाहिँ यो स्पष्टीकरण हामी दिइरहेको छौँ। कुनै पनि ठाउँमा हामी भिजिट गरेर आएपछि वा 10 तारिक गरेपछि जस्तै यो भिजिट गर्नेको पछि चाहिँ अलिकति म्युनिसिपालिटी नगरपालिकाका विभागका अधिकारी साथसाथै यहाँ वार्ड नम्बर 4 का पार्षद गणेश प्रधानज्यू पनि अलिकति हरकतमा आउनुभयो। हरकतमा आएर उहाँले पनि 12 तारिकको दिन एउटा प्रेस रिलिज हामीले सुन्यौँ सोसियल मिडियामा। त्यो बेला सुन्दा चाहिँ त्यसकै हामी आज स्पष्टीकरण दिन लागिरहेका छौँ। के भने 2023देखि सुरु भएको काम त्यहाँ अहिले पनि एउटै इन्स्टलमेन्ट मात्रै पसेछ 55,000, त्यहाँदेखि चाहिँ कुनै पनि नआएर र त्यस कारणले गर्दा चाहिँ फेरि उहाँ जो पार्षद वार्ड नम्बर 4 का पार्षदज्यू हुनुहुन्छ गणेशज्यू, हामीसित राम्रै छ सम्बन्ध उहाँको र उहाँले एउटा प्रेसमा सोसियल मिडियामा भन्नुभएछ उहाँलाई स्थलगत भ्रमण गर्नुभन्दा अघि चाहिँ मलाई भेट्नुपर्ने थियो, मसँग कुरो लिनु थियो। उहाँको कुरो ठिकै हो, तर हाम्रो चाहिँ के छ भने घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसन जनताको आवाज, हामीलाई धेरै यस्तो गुनासोहरू अहिले पनि आइरहेको छ। जसरी 64 लाइनमा हामीले फेब्रुअरी महिनामा भिजिट गऱ्यौँ, हामी कुनै विभागीय अधिकारीलाई भेट्न गएनौँ, आज त्यो काम सुचारू रूपमा सुरु भइरहेको छ। जसरी घुम बोइज स्कुल जानेको माथि भ्याट थियो, भ्याट हटाउने विषयमा पनि हामीले जनताको गुनासो लिएर हामी त्यहाँ गयौँ। त्यस समय हामी नगरपालिका अध्यक्षमा गएर लु भ्याट हटाउनुपर्छ हामीले भनेर हामीले कुनै पनि कुरो राखेनौँ र त्यो भ्याट आज हटेर कति सुन्दर सुन्दरीकरण भइरहेको छ। त्यस्तै प्रकारले घुम सेन्ट्रल ब्याङ्क हेर्नुहोस्, घुम सेन्ट्रल ब्याङ्कको त्यहाँ नाला बुझेको धेरै अगाडि नाला बुझेको थियो। त्यस नेसनल हाइवेलाई कसले भन्ने, रेलवेलाई कसले भन्ने भन्दा चाहिँ सोसियल मिडियामा बोलेपछि सोसियल मिडिया चाहिँ कस्तो भने अहिले मिडिया चाहिँ लोकतन्त्रको चौथो स्तम्भ हो, चौथो स्तम्भ हो। त्यसकारण चाहिँ हाम्रो लागि चाहिँ हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसन चाहिँ ठुलो हतियार सोसियल मिडिया हामी राखेका छौँ। त्यस्तै प्रकारले गाडी जाम, दैनिक गाडी जाम भएको थियो गत 2 वर्ष अघि हामीले प्रेस मिट गर्न बित्तिकै राजु विष्ट, सांसद राजु विष्टको पिएले म स्वयंलाई 10-12 पल्ट फोन गरेर हामीसँग धिरदाममा भेटेपछि अहिले घुम तपाईँले हेर्नुहुन्छ जोरबङ्गलातिर रोड लेभल ट्रेनको लाइन र बाटोलाई एउटा सेम गरेको छ। त्यो सबै उपलब्धि हाम्रो जनताको आवाज हामी बोलेर हो। यसर्थ यहाँ आज हाम्रा वार्ड नम्बर 4 का जो पार्षद हुनुहुन्छ उहाँको भनाइ पनि ठिकै हो, तर हामीले चाहिँ कतिवटा कुरो गर्छौँ। जस्तै रासिनमा हामी भिजिट गर्छौँ, कसै विभागीय अधिकारी सरकारी त्यो सप्लाई अफिसमा गएर ल हामी भिजिट गर्दैछौँ भनेर कहिले पनि भन्दैनौँ। हामी चाहिँ जनतालाई नै, जनता नै सर्वोपरि हो, जनताको गुनासो लिएर हामी अघि बढी नै रहेका छौँ र घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनको यो कार्य हामी सुरु गरिरहेका छौँ। यसर्थ अहिले हामीले सुन्यौँ 10 तारिकको जब हामीले प्रेस रिलिज गरेपछि अलिकति त्यो काम पनि अहिले गरिदिने भएको रहेछ। त्यसर्थ हामी नगरपालिकालाई पनि धन्यवाद दिँदछौँ, पार्षद वार्ड नम्बर 4 का पार्षदलाई पनि धेरै धेरै धन्यवाद दिँदछौँ, धेरै काम भइदियोस्। अहिले पनि हामी माझमा प्रधानमन्त्री आवास योजना घुम क्षेत्रमा भनौँ, बतासे क्षेत्रमा भनौँ, डिआरसी क्षेत्रमा भनौँ, यहाँ माथि धेरै ठाउँतिरबाट हामीलाई बनेको छैन, गुनासो आएको आएको छ। हामी त्यहाँ अब कसरी हामी सायद त्यो ढिलो भयो भने हामी त्यस ठाउँमा पनि स्थलगत भ्रमण गर्न सक्छौँ, किनभने हामीलाई कुनै रोकटोक छैन, कसैले रोक्नु सक्दैन। जनताको आवाज सेम केस भइरहेछ। हामी एनजिओको टिम हो। यहाँ एउटा भन्न चाहन्छौँ कि हामीले देख्यौँ यो जुन चाहिँ अहिले डिआरसीमा जुन चाहिँ प्रधानमन्त्री आवास योजना महेन्द्र थापाको घर धेरै यति वर्ष बितिसक्यो, उहाँहरू म्युनिसिपालिटी धायो है दुई वर्ष जस्तो धाएर उहाँहरूले हामीलाई पर्सनली भेटेर भन्यो, हामी धायौँ गऱ्यौँ, 55,000 अभियन्तालाई भेट्यो। अभियन्ताको अविनाश छेत्रीजी हुनु रहेछ। 2 वर्षको यति लामो समय बित्दा पनि अहिलेसम्म त्यहाँ भिजिट भएको छैन। त्यो चाहिँ हामी गुनासो पोख्दछौँ। र तपाईँहरूले आज जुन चाहिँ भन्नुहुँदैछ, कुनै पनि विषयमा हामीले कुरो उठाएपछि त्यसको कसैले त्यो विषयमा कसैले त्यसको अलिकति प्रतिक्रिया जनाएपछि हाम्रो पनि एउटा एनजिओको पनि यो एउटा धर्म हुन्छ कि हामीले पनि एउटा यसको स्पष्टीकरण दिनु पऱ्यो लाग्छ। हामीलाई कसैमाथि विरोध पनि छैन, कसैले पैसा खायो भनेर हामीले आरोप पनि लगाएको छैनौँ। तर भुक्तभोगी जो जनता छ, जसले आवास योजना पाउनुपर्ने छ, लेडिजहरू, उनीहरूले चाहिँ पाएको हुनुपर्छ, समयमा नै बनोस् भन्ने हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा यो नगरपालिका विभागलाई विशेष गरेर अभियन्ताज्यूलाई पनि तपाईँहरूले चाँडै भिजिट गरेर त्यो काम चाहिँ पीडित परिवार जो भुक्तभोगी छ उनीहरूको काम चाहिँ सक्सेस भइदियोस् भन्ने हामी आशा राख्दै आजको यो प्रेस विज्ञप्ति स्पष्टीकरण हामी यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।